देशबाट पाल्नुहुने सम्पूर्ण किरात धर्मावलम्बीज्यूहरू, आज हामी यस ठाउँमा, यस माङ्गेला लुङदुङमा उपस्थित भएर यो कार्यक्रमलाई सफल पुर्याएका छौँ र गुरुको आशीर्वाद, गुरुआमाको आशीर्वाद र देनले गर्दा हामी यो कार्यक्रम अन्तिम चरणमा सफलको रूपमा उभिरहेका छौँ। मित्रहरू, र यसै साथमा सुरक्षाकर्मीज्यूहरू पनि उपस्थित हुनुभएको छ। उहाँले पनि सुरक्षा दिइराख्नुपर्छ। पत्रकार मित्रहरूले पनि कार्यक्रमलाई विभिन्न समाचार माध्यमबाट छराइदिनु भएको छ। त्यसप्रति म सबैलाई धन्यवाद, समाजको तर्फबाट धन्यवाद दिन चाहन्छु। मित्रहरू, गुरु र चेला र कार्यकर्ता बीचको सम्बन्ध कसरी अगाडि बढ्ने र कसरी जान्ने, कसरी बुझ्ने, गुरु र गुरुआमाले कसरी बुझ्नु सकिन्छ, चिन्नु सकिन्छ र चेलाहरूलाई कसरी हामीले सुधारमा लान सकिन्छ र कार्यकर्ताले पनि कसरी हामी यो संस्थालाई, यो धर्मलाई अगाडि बढाउन सकिन्छ, यो ज्ञान निर्देशन गुरु र गुरुआमाबाटै हामीले लिनु छ। तर मित्रहरू, हामी सङ्कटकालीनमा छौँ। तपाईँ हामी एक दुई हजार हामी मान्छे यहाँ उपस्थित भएर हामी गुरुको शब्द, गुरुको ज्ञान हामीले पाएका छौँ। त हामी फर्केर जान्छौँ, आफ्ना दाजुभाइहरूकोमा जान्छौँ। लु गुरुजीले त यस्तो भन्नु, त्यस्तो भन्नुभयो, हामी सुधारमा जानुपर्छ। ल अब त्यो हाम्रो दाजुभाइ उल्टै हामीपट्टि फर्किन्छ। तिम्रो गुरुले भनेको कुरा तिमी आफै गर्न, हामी आफै गर्छौँ। ल हामी सङ्कटमा छौँ, यो कुरो त स्पष्ट छ। तर चिन्ता नगरौँ होला। तपाईँ हामीले हाम्रो दाजुभाइहरूले सम्झाउन छोड्नु हुँदैन, तर आन्तरिक रूपमा माग नै अगाडि बढ्नुपर्छ। माग अगाडि नबढिकन हामी सफल हुन अवश्य पनि सक्दैनौँ होला जस्तो मलाई लाग्छ। किनभने अहिले विभिन्न रोग व्याधिहरू फैलिराखेका छ, त्यो पनि मागकै कारण होला। त्यो डाक्टरको सल्लाह लिनु जान्छ साथीहरू, तर तिमीले जाँड खानु हुँदैन, रक्सी खानु हुँदैन भनेर सल्लाह त दिइहाल्छ। हामीले भनेको कुरो भन्दैन, तर घुमाउने बाटोबाट चाहिँ मागकै कारणले उनलाई डाक्टरले सल्लाह दिन्छ, ऊ मान्छ। त्यसरी पनि सुधारमा हामी आउन सक्छौँ। मित्रहरू, सबभन्दा गुरु चेलाको परिचय गुरुले चिन्नु, गुरुआमाले चिन्नु, चेलाले चिन्नु। गुरुले गुरुआ र गुरुआमाले त चेलाले त चिनिसक्छ, तर हामी गुरुले चिन्नुलाई हामी पञ्चमी डाँडा या कतै बसेर टाढैबाट सुनेर होइन, गुरुको भक्त, गुरुआमाको भक्त नजिक बसेर, नजिक सम्बन्ध राखेर गुरु गुरुआमाले चिन्नुपर्छ। गुरु र गुरुआमाले सुरु गर्नुभएको छ। म साधारण सरसफाइदेखि लिएर माथि उठाएर ल्याएर डाक्टर, इन्जिनियर, पाइलट हुने दिमागहरू, राजनीति गर्ने दिमागहरू दिँदै हुनुहुन्छ।
त्यो कुरा गुरुको नजिक पुग्नुपर्छ र गुरुआमाको नजिक पुग्नुपर्छ, अनि मात्रै हामीले बुझ्न सक्छौँ। मैले पनि पहिला अहिले गुरुको साथमा, गुरुआमा र गुरुको साथमा बसेको 40 वर्ष भयो र पनि अहिले गुरुज्यू र गुरुआमाको सबै ज्ञान पाउनु त मैले यो लोकमा म लिन सक्दिनँ, यो मैले अनुमान गरिसकेको छु। जति मेरो दिमागले भ्याएको छ त्यति म लिन्छु, त्यो कुरो म आउट गर्छु। कसरी अनुसन्धान गऱ्यो भने हाम्रो मान्छेले कस्तो खालको मूल्याङ्कन गर्छ भने गुरुज्यू 2035 सालमा यहाँ दमकबाट हल्दा चोकबाट यहाँ आउनु सहर हुनुभयो। मैले एउटा पल्टनै जीवन भएर साधारण रूपमा गुरु के हो गुरुआमा के हो मैले जानेको पनि थिइनँ र पनि गुरु गुरुआमा नै हो, गुरु गुरु नै हो भन्ने हिसाब किताबले मैले संरक्षण गर्ने म उठेँ र वरपर हिँडाएँ, कहिले भारीहरू पनि बोकिन्थेँ। त्यतिखेर कस्तो लौरे रहेछ यो साधुको झोला बोक्ने भारी बोक्ने पनि भन्थ्यो मलाई। तर त्यही झोला बोक्ने भारी बोक्ने अहिले म धार्मिक ज्ञान एक दुई वचन म सम्झाउने गुरुबाट प्राप्त भयो र गुरुआमाबाट प्राप्त भएर म सम्झाउँछु। त्यसरी नै यहाँहरू गुरु गुरुआमाको नजिक भएर अहिले ज्ञान सबैले दिउँ र त्यो ज्ञान हामी आफ्ना गाउँघरमा लगानी गरौँ। यही कुरालाई सम्पूर्ण भक्तजन मित्रहरूलाई म अनुरोध गर्छु। र त्यो लाइन गुरुजीले बनाइसक्नु भएको छ। निजी आश्रम कृषि समिति भनेर एउटा लाइन त फिँजाइसक्नु भएको छ र भौतिक पूर्वाधार भनेर एउटा लाइन फिँजाइसक्नु भएको छ। त्यसमा गुरुजीले चलाउनु भएको किरात धर्म साहित्य उत्थान सङ्घ भनेर राज्यमा दर्ता भएको छ। किराँतहरू औँसी मङ्गेना सेवा समिति भनेर राज्यमा दर्ता भएको छ। यो राज्यमा दर्ता गराउनु भनेको पनि गुरु आज्ञा हो। किनभने यो कार्यक्रममा हामीले राष्ट्रको नेताहरूले ल्याउनुपर्छ, त्यो मान्यता प्राप्त गर्नुको लागि विधान दर्ता गर भनेर निर्देशन भएर गुरुबाट निर्देशन भएर दर्ता गरिराखेका छ। र बार बार राज्यबाट प्रमुख अतिथि मन्त्रीदेखि लिएर माथिसम्म ज्ञानेन्द्र सरकार पनि आइसक्नु भएको छ, प्रधानमन्त्रीहरू आइसक्नु भएको छ, राष्ट्रपतिहरू आइसक्नु भएको छ, उपराष्ट्रपति आइसक्नु भएको छ। हाम्रो हिजो मात्र प्रमुख अतिथि आउनुभयो, यहाँ आउँदा आउँदा मासु खानु पनि गर्नुभयो अरे, पिराउँछ अरे, फेरि जान्छ अरे। त्यो कुरो मैले बुझेँ। त्यो त कुखुराको मासु खाने त त्यो पनि खानु पर्ने भयो, त्यो छोडिसक्छ हो। यसरी चाहिँ स्वास्थ्यको लागि माग्ने नै हामीले सहयोग गऱ्यौँ भने, गर्छ भने हामी सफल हुन्छौँ। हामी पनि हाम्रो मुख लाग्छ। तर हामीले त हाम्रो दाजुभाइले बताउँदैन है, खानु हुँदैन भन्दा त उल्टो लाग्छ दिन्छ। त्यसैले मित्रहरू, यो अप्ठ्यारो नमानिकन हाम्रो गाउँघरको दाजुभाइहरूलाई दुःख गरेर हामीले सम्झाउनु पर्छ र बुझाउनु पर्छ। गुरु र गुरुआमाले दिएको ज्ञानलाई छराउनु पर्छ। यो हाम्रो कर्तव्य हो। यी हामी यही सुनेर फेरि चुपचाप बस्यौँ भने अपराध लाग्छ। फेरि यो ज्ञान नछराउनु, सुनेर पनि छरेन भने हामीले अपराध लाग्छ, फेरि हामीले सजा पायो भने फेरि हौ यो सत्यामा फापेर रहेछ, यो त मर्नु बाटो हो भनेर त्यस्ता आरोप लाग्छ। यस्ता कुराहरूलाई हामीले विवेक पुऱ्याएर हामी अगाडि बढौँ, यही नै म भन्न चाहन्छु। र अन्त्यमा जति पनि हाम्रो विभागीय सङ्गठन विभागले यो मञ्च निर्माण गर्ने, यो संस्कृति नाच गान गर्ने, हरेक यो लिपोत गर्ने हाम्रो आमाहरूलाई या हाम्रो राज्यबाट खटेर आउनुहुने सुरक्षाकर्मीहरूलाई म यो कार्यक्रम सबै मिलेर हामी सफल गराउन मद्दत गर्नुभएकोमा यो समारोहबाट म धन्यवाद दिन चाहन्छु। र गुरुज्यूबाट पनि आशीर्वाद प्रदान भइसकेको छ, त्यो आशीर्वाद लिएर हामी आफ्ना क्षेत्र आफ्ना ठाउँमा बस्नेछौँ। यही भन्दै म गुरुज्यूलाई आज्ञा माग्दै तपाईँहरूले अहिले यो मञ्चबाट मङ्गेना चामल लिएर जानु हुनेछ भन्ने आज्ञा गर्दै म गुरु किराँत धर्म गुरु आत्मानन्द लिङ्देन ज्यू र साङ्ग पवित्र हाङमा लिङ्देन ज्यूहरूको र सावा नेहाङ किराँतीहरूको नो मङ्गेना शिरलाई यो कार्यक्रमलाई म विसर्जन भएको घोषणा गर्दै म बिदा लिन चाहन्छु। आशीर्वाद तियाहा तियाहा तियाहा।